इसाई धर्ममा प्रवद्र्धक येशु ख्रिष्ट जिसस क्राइस्टको जन्म जयन्तीको अवसरमा बुधबार विश्वभर क्रिसमस डे मनाइएको छ। 2000 वर्ष अघि जेरुसलेमको बेथलेहममा कन्या मारियमको कोखबाट येशूको जन्म भएको मानिन्छ। उनले मानव समुदायका लागि पुर्याएको योगदानको सम्झनामा इस्वी सम्वत चलाएको विश्वास गरिन्छ। क्रिसमसका अवसरमा येशूको शिक्षा एवं उपदेशको चर्चा हुनका साथै प्रेम प्रकट गर्दै उपहार आदानप्रदान गर्ने, शान्ति, सद्भाव, समृद्धि र सुस्वास्थ्यको कामना सहित क्रिसमस डेमा शुभकामना आदानप्रदान गरिन्छ।
क्रिसमसको महत्त्व भनेको नै मानव जातिलाई पापबाट उद्धार गर्नलाई येशू ख्रिस्ट यस संसारमा परमेश्वरका पुत्र भएर मानव भएर जन्मनु भएको दिन हो। अनि उहाँ चाहिँ यस संसारमा आउनुभएको कारणले गर्दा नै मानिसको लागि चाहिँ पापबाट मुक्ति उद्धारको बाटो खुलेको छ र उहाँमाथि विश्वास गर्नेहरूको लागि अनन्त जीवन छ। अनि यो जीवन पाएकै कारणले गर्दा त्यो दिनको सम्झनामा उहाँ जन्मनु भएको कारणले गर्दा नै मानिसहरूलाई यो जीवन मिलेको छ। त्यसै कारण नै क्रिसमस चाहिँ एउटा उत्साह र उमङ्गका साथ मनाइने गरिन्छ।
क्रिसमस डेको अवसरमा विभिन्न चर्च, मण्डली तथा क्रिस्चियन संघ संस्थाले बेग्ला बेग्लै कार्यक्रम आयोजना गरेका छन्। नेपाल धर्मनिरपेक्ष राज्य घोषणा भएसँगै इसाई धर्म मान्ने नेपालीको संख्या पनि बढ्दै गएको छ।
परमेश्वरले आफ्नो पुत्र येशूलाई यो धरतीमा पठाउनु भयो। उहाँको पवित्रतामा जिउन सकौँ भनेर उहाँ परमेश्वरले चाहिँ आफ्नो पुत्र यो धरतीमा पठाउनु भयो। जसले उहाँमाथि विश्वास गर्छ अनि पवित्र आत्माको साथमा प्रभु येशू हामीभित्र वास गर्नुहुन्छ, तब हाम्रो यो असक्षम शरीर र भावना विचार मनलाई परिवर्तन गर्न सक्ने चाहिँ हामी सक्छौँ, किनभने येशू ख्रिस्टमा विश्वास गरेको कारण उहाँ हामीभित्र वास गर्नुहुन्छ।
येशू ख्रिस्ट चाहिँ आज जन्मनु भएको दिन हो होइन। हामी चाहिँ एकदम उत्सवका साथ उहाँको नाउँमा चाहिँ हामी मनाउँदछौँ।
क्रिसमसका अवसरमा काठमाडौँको ठमेल, बौद्ध, ललितपुर, भक्तपुर, पोखरा लगायत स्थानमा विभिन्न कार्यक्रम गरिएको छ। क्रिसमस ट्री लगायतले येशूको परिचय सामग्रीले बजार तथा ठूला व्यापारिक केन्द्र सजाइएको छ। नेपालमा 12,000 भन्दा बढी चर्च र 30 लाख भन्दा बढी क्रिस्चियन समुदाय रहेको अनुमान छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सेनाका साथ शान्ता दनुवार, काठमाडौँ।